पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
हजुर, अहिले यतिखेर यो सरकारको विषयलाई लिएर अब जस्तो अहिले भनौँ न लगभग दुई तिहाईको सरकार छ, अब तैपनि अब सरकार जनताको चुलोमा, सरकार जनताको भान्सामा पुग्न नसकेको कुराहरू जस्तो ग्यासको अवस्था त्यस्तै छ, अब महँगी यति नै बढिरहेको छ हैन। अब यसमा पनि अब अहिले यतिखेर आएर सरकार पनि टिक्दैन, मध्यावधि हुन्छ भन्ने जस्तो हल्लाहरू आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब विषय यो हल्ला कुन तहबाट हल्ला भन्ने कुरा हुन्छ। यद्यपि हामीले पनि धेरै सुन्छौँ,
हजुर
हामीले त धेरैभन्दा धेरै मान्छेसँग सम्पर्क गर्ने कोसिस गरेर हुन्छौँ धेरै प्रकारका।
हजुर
त्यहीमाथि मेरो पहिलादेखि नै एउटा आफ्नो बानी पनि आफूलाई केही सन्नाटा भयो, मान्छे भेटघाट भएन भने जसरी हुन्छ भेटघाट गर्ने, के भइरहेको अपडेट लिइरहने मेरो आफ्नो पनि बानी छ। अब तपाईँले भन्नुभएको अथवा हामीले सुनेको विषय साझा एउटा के हुनसक्छ भने भदौ 24 पछि जे गर्न खोजिएको थियो,
हजुर,
जे प्राप्त गर्न खोजिएको थियो, त्यसलाई पहिलो पार्टी नेपालको तर्फबाट हामीले भन्दै आएको के हो, तपाईँहरूसँगैको अन्तर्वार्तामा पनि भन्दै आएका छौँ, यो नेपालको संविधान नमिलाइकन हुँदैन भन्ने कुरा जो गर्थ्यौँ नि,
यो बारम्बार तपाईँले त यही भनिरहनु भएको,
होइन? यो हाम्रो मात्र आवश्यकता होइन, यो दक्षिण एसियाको क्षेत्रीय सुरक्षा रणनीतिसँग समेत जोडिन्छ नेपालको संविधान। त्यसकारण जहाँसम्म लाग्छ अब भदौ 24 पछिको उद्देश्य जे थियो त्यो उद्देश्य प्राप्त गर्ने अन्तिम अन्तिम उत्तरार्ध समय आएको हुनाले
उद्देश्य प्राप्ति हुनु हुन लागेको छ।
गर्ने अब फाइनलमा जानु पर्यो नि, भनेको संविधान जसरी हुन्छ मिलाउनु पर्यो।
हजुर
म हार्ड भाषा प्रयोग गर्दिनँ, नमिलेको संविधान मिलाउने ठाउँमा पुग्न पर्नको निमित्त फाइनल खेल चल्नु पर्यो। त्यही सन्दर्भमा हुनसक्छ मध्यावधिको चुनाव कुराकानी गरेको। अब यसका राजनीतिक प्रक्रियाहरू बाँकी छन्। अब राजनीतिक प्रक्रियामा पुग्नको लागि आन्दोलनको प्रक्रिया पनि हुनसक्छ। भदौ 23 र 24 को एउटा विद्रोहको स्वरूप त्यो पनि एउटा प्रक्रिया चाहिँ विकास हुन सक्छ, होइन? तर निश्चित यो हो, बालेन्द्र सरकार दुई तिहाईको भन्दा पनि विशेष सरकार हो।
हजुर
म दुई तिहाईको सरकार चाहिँ, दुई तिहाईको सिट सङ्ख्या चाहिँ बरु रासोपाको भन्न मिल्यो, होइन?
हजुर,
अझ सरल त दुई तिहाई रासोपाको, विशेष सरकार बालेन्द्रको, होइन?
बालेनको। हजुर हजुर
अब अहिले निर्णय गरिरहेको चाहिँ बालेन्द्रले हो, होइन?
हजुर, हो,
दुई तिहाईको रासोपाले चाहिँ केही काम गर्न सकिरहेको छैन, विषय चाहिँ त्यो,
छैन। हजुर हजुर। अब जुन यो तपाईँले भन्नुभयो अब दुई तिहाई रासोपाको सरकार बालेन्द्र शाहको, बालेन शाहको।
विशेष सरकार बालेन्द्रको।
अब पछिल्लो समय जसरी अब बालेन्द्र शाहको मुस्ताङको भ्रमण पश्चात अब त्यो त्यहाँ अन्तर्राष्ट्रिय नजर पनि त्यहीँ परेको कुराहरू, अब सबै अहिले मुस्ताङमै वरिपरि मुस्ताङको कुराहरू गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यही मुस्ताङमा अब फेरि युरेनियमको कुराहरू पनि जोड्छन् होइन। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो जुन अब कतिले चाहिँ अब यो जुन अमेरिकालाई चाहिँ उत्खननको लागि अब जिम्मा दिने कुराहरू पनि आइरहेको छन्, तपाईँले सुन्नु भएको छ कि छैन यो कुराहरू होइन? यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो हल्ला भन्दा नि मैले प्रष्ट रूपमा त्यसलाई राजनीतिक वेबको रूपमा भनेको छु। मुस्ताङ वेब भनेको के हो भने संसद विघटन गरेर आफ्नो मार्ग तय गर्ने कि
ए संसद विघटन गरेर।
आवश्यकता अनुसार संसद मात्रै होइन, पहिला संसद त विघटन गर्नै पर्यो। संसद विघटन, राष्ट्रिय सभालाई निलम्बन, राष्ट्रपतिमाथिको कारबाहीसम्म गरेर आफ्नो बाटो अहिलेबाटै बालेन्द्रले तय गर्ने कि भदौ 24 को जस्तै गरी जसरी विद्रोह मार्फत यो परिस्थिति निर्माण भएर बालेन्द्र शाह प्रधानमन्त्री विशेष सरकार बनाउन सफल हुनुभयो, अबको अर्को आन्दोलन मार्फत बालेन्द्र शाह त्यसै गरी बिदा हुने, त्यो सम्बन्धी रिफ्रेस हुन गएको मुस्ताङ, मैले त्यसरी भनेको छु। उहाँ रिफ्रेस हुन जानुभएको,
हजुर।
युरेनियम अमेरिकालाई दिने, चाइनालाई दिने, भारतलाई दिने भन्दा पनि त्यो नेपाल सरकारले युरेनियम उत्खननको नीति लिइसकेपछि कुन प्रक्रियाद्वारा कसलाई दिने, त्यसमा राष्ट्रिय स्वार्थ कति भन्ने कुराहरू हुन्छ, त्यो पछिको कुरा भयो। युरेनियम प्रशोधनमा जाने हो भने हामीले कसै न कसैलाई दिनुपर्छ, किनभने त्यो प्रविधि, त्यो टेक्नोलोजी, त्यो किसिमको चाहिँ हाम्रो क्षमता छैन, हामीले जसलाई दिए पनि दिनैपर्छ।
हजुर।
तर राष्ट्रिय हित त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो, हैन। अब त्यो सरकारको निर्णय अहिले त्यहाँ भन्दा पनि प्रधानमन्त्री रिफ्रेसको लागि भनेको अब मार्ग कुन लिने, यो निकै जटिल छ। किन पुराना पार्टीहरू बालेन्द्र शाहभन्दा बाहेक सबै एक ठाउँमा आउन खोजेको देखिन्छ अहिले, हैन।
हजुर।
उनीहरूले चाहिँ अहिले त्यो मूल जमाइरहेछन्, मूल जमाएर फुटाउनु पर्यो, फुटाउने भनेको विद्रोह हो। त्यस कारण बालेन्द्र शाहभन्दा बाहेकको मोर्चाबन्दी कसिरहँदाखेरि बालेन्द्र शाहलाई छटपट्टि हुनु स्वाभाविक भयो। त्यसकारण योजना बनाउनु पर्यो, प्लान बनाउनु पर्यो मुस्ताङमा।
हजुर।
त्यो प्लान त नेपालभित्रबाट मात्रै त बनाएर हुँदैन,
हजुर।
हैन। त्यहाँ चाहिँ रणनीतिक कुटनीतिक चाल बनाउनु पर्यो, हैन।
हजुर।
रणनीतिक पनि हुनु पर्यो, कुटनीति पनि हुनु पर्यो। कुटनीति भने नेपालको अबको परिस्थितिमा कसको समर्थन हुने भन्ने सम्भवतः त्यो रिफ्रेस हुँदा त उहाँले चाहिँ आफ्ना अब आफूलाई सद्भाव दिन खोज्नेहरू, मलाई लाग्छ छिमेक राष्ट्रहरू नेपाललाई सहयोग गर्छु यावत किसिमले, राजनीतिकदेखि लिएर सबै सहयोग गर्छु भन्ने को को हुनुहुन्थ्यो, त्योसँग सम्बन्धितहरूसँग चाहिँ उहाँ एउटा संवादमा जुट्नको निमित्त चाहिँ गएको हुनुपर्छ।
हजुर।
मुस्ताङ वेब चाहिँ त्यही हो।
हजुर।
अब बालेन्द्र शाह फाइनल रूपमा अगाडि बढ्ने हो कि अब आफू विद्रोह मार्फत विस्थापन हुने हो भन्ने परिस्थिति बन्दै गर्दाखेरि त्यसको निर्णय अब उहाँले कार्यान्वयन कसरी गर्नुहुन्छ, अब के गर्नुहुन्छ, त्यो त पछिका कुरा भए।
हजुर। अब यो जुन बालेन्द्र शाहको भ्रमण भनौँ न, मुस्ताङ भ्रमण पश्चात यो जुन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि चाइना भ्रमणको कुरा थियो, त्यो स्थगित भएको छ। यसमा भूराजनीतिक जोडिएको कुराहरू पनि गर्छन्। अब चाइनाले मन पराएन भन्ने कुराहरू पनि गर्छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि चिनले अब नेपालको पार्टीलाई मन पराउने नपराउने भन्दा पनि जब बालेन्द्र शाहसँगै उहाँहरूको आफ्नो स्वार्थ मिल्छ भने अर्को सरकार किन बदल्न पर्यो, त्यो अर्कोलाई किन चाहिँ बढी प्राथमिकता दिइरहनु पर्यो भन्ने हुन्छ नि।
रोक्यो भन्न खोजा, रोकिदियो भन्ने कुराहरू।
राष्ट्रिय स्वार्थ त त्यस्तो हुन्छ, हैन।
हजुर।
अब यसको सङ्केत चाहिँ के हो त भन्दा अब बालेन्द्र शाहलाई सहयोग गरेर जाने भन्ने अर्थ लाग्छ। अब म चाहिँ अहिले रवि लामिछानेजीको चीन भ्रमणले रोकियो भन्ने भन्दा पनि रवि लामिछानेजीले चीनलाई बुझ्न नसकेको, चीनको चाहिँ प्रोटोकललाई बुझ्न नसकेको, हैन।
हजुर।
यहाँ के आयो भन्दा अब पार्टी टु पार्टी सम्पर्क हो। चिनिया कम्युनिस्ट पार्टीले नि नेपालको थुप्रै पार्टीहरूलाई चाहिँ आमन्त्रण गर्छ, हैन, मित्रता बढाउँछ। बीजेपीले पनि गरेको त्यही हो। रवि लामिछानेजी भारत जानुहुँदा पनि त बीजेपीको निमन्त्रणामा जानुभएको हो नि त।
हजुर।
भलै त्यहाँको प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो, त्यो त भारतको नेपाल स्वार्थ के छ, भारतको राष्ट्रिय स्वार्थ के छ, हामी कसरी अगाडि बढ्नुपर्छ भनेर पार्टी टु पार्टी सम्पर्कको सन्दर्भ हो। अब रवि लामिछानेजीले अब चीनलाई पनि त्यसरी हेरिदिनु भयो, हैन।
हजुर।
चिनिया राष्ट्रपतिले नै भेट्नुपर्छ भने जसरी उहाँले जो कुराकानी राख्नुभयो त्यो चीनको प्रोटोकलले अहिलेसम्म चाहिँ पार्टी टु पार्टी, हैन, पार्टी सम्पर्क, चीन सरकारले नेपाल सरकारलाई बोलाएको भए चीन सरकारका प्रमुख सी जिनपिङले भेट्ने कुरा रहन्थ्यो।
हजुर।
अब पार्टी भनेपछि त त्यहाँ कम्युनिस्ट पार्टीको प्रमुखले संवाद गर्ने हो। त्यसकारण रविजीले चाहिँ त्यसलाई बुझ्न सक्नु भएन। यद्यपि यो चाहिँ रवि लामिछानेजीको लागि घाटा देख्छु म।
हजुर।
चीनको भ्रमण, नेपालको दुई तिहाई पार्टीका सभापतिले चीनको भ्रमण गर्न नसक्नु भनेको चाहे यताको कमजोरी, चाहे उताको अवरोध, चाहे उताको चाहनामा रवि लामिछानेजीले चाहिँ केही शर्तहरू मान्नु भएन कि थाहा छैन, होइन, त्यो त रविजीलाई थाहा होला।
हजुर।
तर रविजीको नेपालको सबैभन्दा ठुलो दुई तिहाई दलको सभापतिको चीन भ्रमण नहुनु भनेको चाहिँ यो राम्रो सङ्केत होइन रविजीको लागि र देशको सन्देशको लागि। समग्रतामा यसको चाहिँ कूटनीतिक अर्थ के बुझिन्छ भन्दा चीनले बालेन्द्र शाह सरकारलाई नै समर्थन गरेर अगाडि बढ्दा राम्रो हुने देखिएको चाहिँ बुझिन्छ।
हजुर। अब जसरी यो चाहिँ पछिल्लो समय अब यो चाहिँ यो नेपाल प्रहरीका भनौँ न अब यो जुन प्रमुख दानबहादुर कार्की माथि एउटा जुन यो संसदीय सुनाइ त्यो उसमा चाहिँ एउटा बेनामी उजुरी परेको थियो। अनि त्यो उजुरीको चाहिँ उयो गर्ने बेलामा चाहिँ यो खगेन्द्र सुनुवारले जसरी चाहिँ एउटा चाहिँ अब सिधा भाषा प्रयोग गर्नु पर्दाखेरि हुर्मत लिनुभयो भनेर पनि भन्छन् होइन। अब यसलाई जुन यो आरोप छ नि, अब यो यसलाई कसरी हेर्नु भएको छ तपाईँ? त तपाईँहरूको पार्टी त विशेष गरी अब यो सुरक्षा निकाय अनि जस्तो यो नेपाली सेनालाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ अगाडि बढ्नु भएको छ होइन?
अब यो भनेको यसरी हेर्न पर्यो, मुख्य कुरो त्यहाँ गर्न खोजिएको के देखिन्छ भने प्रक्रिया संसदीय समितिले प्रहरी प्रमुखहरू विभिन्न चाहिँ निकायका प्रमुखहरूलाई बोलाएर त्यसरी सोधपुछ पहिलादेखि नै गरिँदै आइरहेको हो, त्यसरी नै गरिन्थ्यो होइन।
हजुर।
र त्यहाँ छिनाझप्टी पनि हुन्थ्यो। र त्यो चाहिँ के हो भने पक्कै पनि नेतृत्वहरू योभन्दा पहिलाका अनुभवी नेतृत्वहरूले, संसदीय समितिको सभापति बनिसकेकाहरूले उहाँहरूले भन्नुभएको के हो भने कैयौँ कुरा राज्यका निकायबाट उहाँहरूले गराउन खोज्नुहुन्छ क्या।
हजुर।
जस्तो कोही संसदीय समिति सांसदहरूले प्रहरी प्रमुखलाई काम गराइदिन खोजेको थियो होला, त्यो त च्यानलभन्दा बाहिर, उहाँहरूको नियमावली कानुनभन्दा बाहिर त उहाँहरूले गर्नुहुन्न, त्यो माथि सुरक्षा निकाय होइन, उनीहरू त त्यो विधि प्रक्रिया भन्दा बाहिर गयो भने दण्ड दिने, दण्डको लागि चाहिँ वातावरण बनाइदिने, अनुसन्धान गर्ने निकाय हो नि त प्रहरी।
हजुर। हजुर।
उहाँहरू आफैले चाहिँ नाजायज काम गर्ने कुरो त रहँदैन। त्यसकारण प्रहरी प्रमुखमाथि भडास पोखेको के त्यो उनीहरूले के के भनेको थिए पुगेन नि, त्यहाँ त अब अधिकार भयो।
हजुर।
संसदीय समितिमा बोलाएर चाहिँ त्यो हुर्मत लिएको भनेको त्यही हो, ताकि पखलास मैले भनेको काम नगर्न, फलानुमा त्यहाँ नगर्न भनेर उनीहरूको के के स्वार्थ हुन्थ्यो अब होइन।
हजुर।
एउटा त्यो देखिन्छ पहिलो।
हजुर।
अर्को अलिक गहिरिएर हेर्ने हो भने हामीले त त्यसलाई विश्लेषणसम्म गर्न सक्छौँ। अब हामीले अब आइजी दानबहादुर कार्की सरसँगै भेटघाट गरेर यस्तो भयो यस्तो भयो, उहाँले यस्तो भन्नुभयो यो रहेछ भनेर मैले तपाईँहरूलाई मिडियामा यसरी खुला त भन्न मिलेन।
हजुर।
तर हो के भन्दा हाम्रो राजनीतिक संवादसँग जोडियो विषय होइन।
हजुर। हजुर।
हाम्रो टिमको जो राजनीतिक संवादमा हामीले के निष्कर्ष निकाल्यौँ भने प्रहरी प्रमुखलाई कारवाही गर्न खोजिएकै हो,
हजुर।
विशेष गरी रासोपाको टिमले।
हजुर।
अब दानबहादुर कार्की प्रहरी प्रमुखलाई कारवाही गर्न सफल भएको भए उनीहरूको के हुन्थ्यो त यो रासोपाले जानोस्। मुख्य कुरो उहाँहरूले गर्न खोजेको अहिलेको प्रहरी प्रमुख जो आफ्नो कार्यदक्षतामा अब्बल हुनुहुन्छ
हजुर।
होइन, उहाँ त्यस्तो चाहिँ नाजायज आरोपबाट गुज्रिनु पनि भएको छैन। दानबहादुर कार्की कर्तव्य पालनको सिलसिला सानातिना आरोप लाउने हो भने त जति आरोप हुन्छ लगाइदिए भयो होइन। तपाईँले भने जस्तो अथवा त्यहाँ परेको बेनामे हुन् के नामे हुन् त्यो ठुलो कुरो छैन, यस्ता आरोप त कति पर्छन् पर्छन्। तर मुख्य गरी धनबहादुर कार्कीलाई अथवा नेपाल प्रहरीको एउटा सक्षम नेतृत्व अहिले भइरहेछ नि त।
हजुर
भदौ 24 पछि ड्यामेज बनाइदिएको प्रहरी प्रशासन, त्यसलाई चाहिँ जसरी उहाँहरूले रिकभर गर्दै हुनुहुन्छ, त्यसको पछिल्लो उदाहरण त बानेश्वरमा चाहिँ ड्युटीमा रहेको एकजना महिला प्रहरीलाई बाटो काट्ने बटुवाले नकाट भन्दाखेरिको हातपात भनेको स्थिति त्यहाँसम्म भनेको सुरक्षा निकायलाई नाकाम, त्यो नाकाम बनाउने त्यो कसले योजना बनायो त भन्दा नेपाल राष्ट्रलाई असफल बनाउने तत्त्वहरू,
हजुर हो, बक्सीले हानेर पुरै चाहिँ घाइते बनाइदिएको स्थिति। हजुर
सुरक्षा निकायलाई कमजोर बनाउने तत्त्वहरू त ती हुन् नि।
हजुर
जति सुरक्षा निकाय सुरक्षा संयन्त्रलाई कमजोर बनायो, यहाँ विदेशी स्वार्थ अथवा नेपालमा सामाजिक सद्भाव भड्काउनको निमित्त काम लाग्छ। सामाजिक सद्भाव भड्काइसकेपछि उनीहरूले आफ्नो काम गराउन सजिलो हुन्छ, होइन? लागु औषध तस्करहरूलाई सजिलो होला, अन्तर्देशीय अपराध गर्न सजिलो होला, होइन त?
हो हो
यो हब हुनसक्छ नि, क्राइमरहरूको हब बन्न सक्ला। त्यसको निमित्त प्रहरी प्रमुखलाई काम गरेर वातावरण बनाउनको लागि नि हो कि भन्दा हामीले देख्दा के हो भने अब धेरै सांसदहरू जो पछि दानबहादुर कार्की सरले पनि प्रहरी प्रमुखले बाहिर पनि भन्नुभयो, अपराधका मुद्दाहरू, क्राइमका जति पनि घटनाहरू छन् दशौँ वर्षपछि पनि मेटिँदैन।
हजुर
त्यो चिहानबाट खोतलेर भए पनि त्यो अब हामी कारवाहीको दायरासम्म चाहिँ ल्याएरै छोडिदिन्छौँ।
छानबिन गर्नुपर्छ।
कारवाही त कानुनअनुसार के हुने भन्ने कुरा त हाम्रो रानीबारी हत्याकाण्डको अनुसन्धान गर्ने 12 वर्षपछि अहिले त उहाँ रिटायर हुनुभयो, डिआइजी हेमन्त मल्लै हुनुहुन्थ्यो सिआइबी प्रमुख हुँदा, बमबहादुर प्रधान न्यायाधीश होइन, के अरे न्यायाधीश हत्याकाण्डका कतारदेखि चाहिँ घटनामा समावेश भएकाहरूलाई समातेर लिएर आएर कारवाही चल्यो।
हो हजुर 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 हजुर
नेपाल प्रहरीको त्यो ल्याकत छ। जहाँसम्म लाग्छ सांसद त पछि भए होइन, भनिन्छ नि चाउचाउमा परेका कुपन भनेर नि कति आरोप लाग्ने गरेको छ, तर जे भए पनि उहाँहरू सांसद हो।
हजुर
त्यो सांसदहरूको चाहिँ धेरै क्रिमिनल घटना रेकर्ड छ। अहिलेको प्रहरी प्रमुखलाई चाहिँ कारवाही गर्न सक्यो भने त्यो अपराधबाट जोगिन्छु भन्ने उनीहरूको मनसाय पनि होला मेरो बुझाइमा चाहिँ।
हजुर
अपराध त अब लुकाउनु पऱ्यो नि, होइन? अपराधलाई त्यो अपराधमाथि छानबिन हुन दिनु भएन।
हजुर
नेपाल प्रहरी चाहिँ भदौ 24 पछि त झन् स्ट्रङ बनेर अगाडि बढेको देखिन्छ। त्यो त नेपालको आवश्यकता पनि हो। नेपाली सेना, नेपाल प्रहरी, सुरक्षा निकाय, अन्तिममा राजनीतिक अवस्था फेल भयो भने सुरक्षा निकायले राजनीतिक जिम्मै लिन पर्ने भन्ने कुरा त परिसक्यो, अब जनतालाई नै परिसक्यो नि, त्यो त भदौ 24 ले पुष्टि गरिसक्यो, गरेन?
हजुर हो
सबै संयन्त्र फेल हुँदा, राजनीतिक संयन्त्र फेल हुँदा अहिले त अब 3-3 पल्ट प्रधानमन्त्री भइसकेका, 10 वर्ष जनयुद्ध लडेका लिडर प्रचण्डले नै भन्नुभयो नि हामी कसरी बाँच्यौँ थाहा छैन भन्दा अन्धधुन्द हुँदो रहेछ नि त। त्यो परिस्थितिमा राष्ट्र सम्हाल्नको लागि त अब सुरक्षा निकायको विकल्प छैन। अनि सुरक्षा निकायहरू बलियो तरिकाले अगाडि बढिरहँदाखेरि त्यो सुरक्षा निकायलाई चाहिँ ड्यामेज पार्नु पर्यो। त्यो ड्यामेज पार्नको निमित्त चाहिँ खगेन्द्र सुनारले त्यहाँ प्रहार गरेको त्यो एउटा, त्यसलाई मिसाइल भनौँ जे भनौँ होइन। त्यसपछि उहाँले चाहिँ कहिले दलितको नाम लिनुहुन्छ, कहिले उत्पीडितको नाम लिनुहुन्छ, होइन, कहिले कसैलाई घिसार्छु भन्नुहुन्छ, कोही कोही प्रहरीलाई चाहिँ त्यही भन्नुहुन्छ नि त।
हो हो
त्यसको कारण भनेको चाहिँ सुरक्षा निकायलाई कमजोर बनाउनु मूल उहाँहरूको ध्येय। अब सुरक्षा निकायलाई चाहिँ कमजोर बनाइसकेपछि के प्राप्त हुन्छ त? असफल राष्ट्र हुने त्यहीँ होइन।
हजुर
राजनीतिक संयन्त्र फेल भइसकेको परिस्थिति भदौ 24 हो, होइन, भदौ 24 हो।
हजुर
सुरक्षा निकायले सम्हाल्न पर्यो। नेपाली सेनाकै नाम किन लिनु, नेपाली सेनाले नि मात्रै
नेपाली सेनालाई पनि तपाईँको गोकर्णको त्यो जुन ब्यारेकमा चाहिँ राजु पाण्डेले चाहिँ डोजर लिएर गएर भत्काएको होला, त्यो आवश्यक थियो होला, तर प्रक्रियागत रूपमा त मिलेको थिएन नि, होइन?
त्यही हो। त्यो भनेको सुरक्षा निकायको मनोबललाई कमजोर बनाउने, त्यो भनेको समग्रतामा राजनीतिक अवस्था फेल भइसक्यो।
हजुर।
अब सुरक्षा निकाय बलियो हुँदै गयो, सुरक्षा निकायलाई नि कमजोर बनाइयो भने त उनीहरूका निश्चित भनेको त राष्ट्र असफल बनाउन सजिलो भयो। विषय त त्यही देखिन्छ। हामीले कल्पना गरौँ न, सुरक्षा निकायले अहिले काम नगर्ने हो भने के हुन्छ?
अनि यसको भूमिका चाहिँ कि यी सांसदहरूले खेल्दैछन्?
देखियो त, कमजोर सांसद हुनुपर्ने मान्छे सांसद भएनन्,
हजुर
होइन। सांसदहरूको हरकत हेर्ने हो भने अहिले प्रतिनिधि सभामा जति सांसद छन् उनीहरूका सांसदका हरकत हेर्ने हो भने सांसद भएपछि विधेयक पेश गर्ने हो नि।
हजुर
नेपालको कानुनी अवस्था के छ त, के अवरोध छ, विकासमा कहाँ अवरोध छ, पोलिसी के हो त भन्दा पोलिसी पेश गरेका छन् त्यहाँ।
हजुर
बिजनेस चाहियो नि संसदमा।
हजुर
बिजनेस भनेको एउटाले अर्कोलाई गाली गर्ने, नचाहिने कुरा माग गर्ने होइन नि।
हजुर।
माग त स्थानीय निकाय मार्फत जनताको आवश्यकता माग छँदैछ नि, होइन?
अब स्थानीय निकायलाई चाहिँ तपाईँले देख्नुभयो होला, आशिका तामाङले चिरीबाबु मलाई चाहिँ त्यसरी
अनि हो त्यसको अर्थ त के, यति कुरा त्यस्ता आशिका तामाङ जस्ता सांसद, चिरीबाबु महर्जन जस्ता चाहिँ राजनीतिज्ञलाई यो त केन्द्रको समस्या हो नि।
हो।
काठमाडौँ उपत्यकाको नीति चाहिँदैन, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन केन्द्रको नीति के हो?
हजुर
के हो केन्द्रको नीति? चाहे कि चाहेन?
हजुर
त्यो बेलाको सरकारले त्रुटि गर्यो मानौँ, नेपवेब को कोलाई के के दिने भन्ने उनीहरूले 20 वर्ष सम्झौता गरेको, अब तत्कालीन रूपमा चाहिँ तपाईँको बञ्चरे राणामा व्यवस्थापनको अवस्था मिल्यो, त्यहाँ गरिएको सम्झौता कार्यान्वयन भएन।
हजुर
गरिएको सम्झौता कार्यान्वयन गर्नको लागि केन्द्रको सरकार जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यसकारण केन्द्र सरकार कमजोर बनाउने अनि महानगरपालिकाका मेयरहरूलाई चाहिँ जे पाए त्यही भन्ने त्यस्तो खालका सांसदहरूको उत्पादन भइसक्यो भन्दा नेपाल राष्ट्रको अहिले मूल अवरोध भनेको त हाम्रो चाहिँ आर्थिक विकास हो।
हजुर हजुर
राष्ट्रमा द्रुत गतिमा चाहिँ तपाईँको रोजगार सिर्जना गर्नको लागि त के त औद्योगिकरणको नीति होइन।
हजुर
औद्योगिकरणको नीतिमा त्यहाँ कहाँ बिल पेस भएको छ? उत्पादनको नीतिमा। अनि नेपाल अहिले के ल, नेपाली सेनाले एउटा हेटौँडा कपडा उद्योग चलायो, चलाउने भन्ने प्रस्ताव अहिले ट्रायलमा गएको छ।
हजुर
राज्यले चलाएकोबाट त बृहत्तर रूपमा आर्थिक विकास हुँदैन।
हजुर।
नेपाल जस्तो देशमा त व्यापक मात्रामा उद्योग धन्दा कल कारखाना निजी क्षेत्रलाई खोल्ने वातावरण गरिदिनु पर्यो, उद्योगपतिले चलाउनु पर्यो।
उद्योगपतिले चलाउनु पर्यो। हजुर
उद्योगपतिहरूको प्रतिक्रिया के छ? राज्यको नीति हेर्नुहोस् त्यहाँ, त्यो नीतिमा खेल्न पर्ने सांसदहरूको कुनीति कहाँ भयो भन्दा उद्योगीहरू बरु अहिले के भन्न थाले, ब्याङ्कमा बरु योभन्दा पहिला काङ्ग्रेस एमाले माओवादी सरकारमा थियो, ब्याङ्कको ब्याजदर त्यत्रो हुनुहुन्थेन, 16.5% ब्याङ्कको ब्याजदर हुँदा पनि हामी बरु काम गर्थ्यौँ, उद्योग खोल्थ्यौँ, क्षमताको आधारमा हामीले रोजगार सिर्जना गरेका थियौँ।
हजुर।
अहिले 6.5% ब्याङ्कको ब्याजदर हुँदा पनि हामीलाई कुनै काम गर्ने उत्साह छैन भनेको के हो त यहाँ भन्दा लगानी कर्ताहरूलाई काम गर्ने वातावरण आन्तरिक रूपमै छैन हो।
काम गर्ने वातावरण भएन। हजुर हजुर
6.5% ब्याजमा त व्यापक मात्रामा ब्याङ्कबाट ऋण लिएर चाहिँ यहाँ रोजगार सिर्जना गर्नु पर्यो नि।
हो
त्यसको अवरोधको कारण के हो भन्दा संसदमा काहीँ छलफल भएको देख्नुहुन्छ? देख्नुहुन्न।
हो
निजी क्षेत्रलाई त्राहिमाम बनाइदिएको छ। निजी क्षेत्रले एकचोटि चाहिँ बाहिरबाट सामान ल्याउने त रोटेसन गरेर हुन्छन्, बाहिरबाट सामान लिएर आयो, सामान ल्याएर चाहिँ भन्सारमा आएपछि चाहिँ एमआरपी खोइ भनेर खोज्छ।
हो
कहाँबाट हुन्छ एमआरपी? मानव अमेरिकादेखि, जापानदेखि, तपाईँको बेलायतदेखि, रुसदेखि सामान भन्सार यार्डमा आएर बस्यो, त्यहाँ त पछि एमआरपी लेख्ने त होइन नि।
हजुर
यस्तो भनेको यो कच्चा सांसदहरू, कच्चा वैद्यहरू चाहिँ यहाँ उपचार गर्नलाई अब यहाँ उत्पादन भइसके।
हजुर हजुर
त्यसकारण समस्या यो कच्चा वैद्यहरू भनेको यिनीहरू त फिल्टर हुनु पर्यो।
हजुर
राष्ट्रमा जसरी हिजो एउटा रसुवामा बाढी आयो, बाढीलाई सक्दो सूचना दिएर चाहिँ त्यो बाढीबाट क्षति न्यूनीकरणको लागि सूचना सम्प्रेषण गर्ने हो।
हजुर
अब बाढी गइसकेपछि त हामी सबभन्दा पहिला त उद्धारमा जुट्नु पर्यो। उद्धारपछि अब दीर्घकालीन रूपमा चाहिँ बाढी आए पनि कम क्षति होस् भनेर चाहिँ त्यो पुनर्निर्माणमा लाग्नु पर्यो। हामीले गर्ने त त्यो हो नि त, होइन?
हो हो
त्यस्तै अब भदौ 24 पछि नेपालको आर्थिक अवस्था पनि डामाडोल भयो। 10 वर्ष जनयुद्धबाट चाहिँ कति क्षति भयो हामीले मूल्याङ्कन पछि गऱ्यौँ, होइन? त्यसकारण व्यापारीहरू उत्साहित छैन, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पटक पटक नेपालमा आउनुहुन्छ। चार चारपल्ट पहिलाका सरकारहरूले त अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा चाहिँ सम्मेलन गराएकै हो नि। उहाँहरूको प्रस्ताव के थियो त? अन्तर्राष्ट्रिय ठुल्ठुला लगानीकर्ताहरूको, चाहे इजरायलको चाहिँ ड्याङ्गोटे भन्ने सिमेन्ट फ्याक्ट्री होस्, सिमेन्ट कम्पनी होस्, अथवा इजरायलको चाहिँ अन्तर्राष्ट्रिय स्तरको अस्पतालको प्रस्ताव होस्, अथवा चिनियाले प्रस्ताव गरेको हाम्रो नेपालको पूर्वाञ्चल झापामा 5000 भन्दा बढी हामी उद्योग खोल्न चाहन्छौँ।
हजुर
केपी ओली सरकारको पालामा त्यहाँ औद्योगिक पार्क पनि बन्यो, जसलाई केपी ओलीले बनाएको टावर भनेर आरोप लगाएर झन्डै अस्ति आगो लगाएर सिद्ध्याएनन्। त्यो चिनियाहरूले चाहिँ 5000 उद्योग लगानीको उद्योग खोलिदिन्छौँ भन्दाखेरि त्यसको ग्यारेन्टी चाहिँ नेपाल सरकारले दिनुपर्ने गरेको नीति बनाउनु पर्ने होइन। ड्याङ्गोटे सिमेन्ट नेपालमा खोल्छु भन्दा त्यसलाई चाहिँ लगानीको वातावरण गरिदिनु पर्ने होइन। संसारमा त सफल राष्ट्रहरू सबै त्यसरी अगाडि बढाए देखिन्छ त।
तपाईँको साउदीमा चाहिँ अमेरिकन प्राइभेट तेल कम्पनीले काम स्टार्ट गरे, आज साउदी साउदी बन्यो, बनेन।
हजुर
चिनमा देङ सियाओपिङ अर्थमन्त्री भइसकेपछि, के अरे त्यहाँको राष्ट्रपति भइसकेपछि चिनले अमेरिकी फ्याक्ट्रीहरूलाई नै इन्ट्री दिएको होइन।
हो
जति नै अमेरिकी साम्राज्यवाद मुर्दाबाद भने पनि होइन, पुँजीवाद मुर्दाबाद भने पनि, पुँजीवाद मुर्दाबाद त चिनले भनेन, तर तपाईँको खुला उदारवादी अर्थनीति मुर्दाबाद त भन्छ नि।
हो
चिनले त्यही अमेरिकन फ्याक्ट्रीहरूलाई चाहिँ इन्ट्री गराएको होइन भन्दा हाम्रो नेपालमा त्यो कहिले सफल भयो त भन्दा अहिलेका सांसदहरू के त्यस्ता विषयमा संवाद गर्छन् त?
हो।
गर्दैन। अब अहिलेका सांसद कस्तो भए, मैले गोकर्ण रिसोर्टमा बसेको चाहिँ त्यो आर्मीलाई धम्काएँ, मै हो भनेर फेरि प्रतिवाद गर्छन्।
मैले डोजर लिएर गएर भत्काइदिएँ नि।
भत्काइदिइसकेपछि पनि ठिक गरेँ, मेरो नेचर त्यही हो। वा उसको सांसदमा प्रस्तुति, त्यहाँ संसदका पत्रकार तपाईँहरू जस्तै मिडियाका साथीहरूले सोधेको देख्दा मेरो नेचर त्यही हो, म पहिला जे हो अहिले पनि त्यही हो भन्छ।
हो हो त्यही हो हो।
एउटा ड्युटीमा रहेको, म त अझ त्यो त्यहाँ ड्युटीमा रहेको चाहिँ हाम्रो आर्मीको अधिकृतलाई पो भन्न मन लाग्यो होइन, ट्र्याक टु खोलिदिनु पर्छ क्या त्यहाँ, स्वाट्टै टिम लिएर आएर त्यो हतियार लिएर आएर ट्र्याक टूको पोजिसनमा बस्या भए अनि एउटा त्यहाँ सिपाहीलाई तलाउन लगाइदिया भए, दुई चार फायर खोल्या भए त्यहीँ ठिक हुन्थ्यो।
क्याप्टेन साहब।
त्यो गर्नुपर्ने त्यही,
हाम्रो भूतपूर्व सैनिकहरूको चाहिँ एउटा सम्मेलन भएको थियो, तपाईँले भनेको कुरा ठ्याक्कै त्यही आएको थियो।
गर्नुपर्ने त्यही हो नि। त्यो त नेपाली सेनाका त्यहाँको अधिकृत चाहिँ कम्तीमा हो शान्तिपूर्ण तरिकाले गरौँ भनेर चाहिँ उहाँ संयमित हुनुभएको परिणाम यो राजु पाण्डे जस्ताले चाहिँ फुर्ती देखाउन थाले होइन।
म त्यहाँको चाहिँ भएदेखि देखियो। हजुर
त्यहाँ चाहिँ ट्र्याक्टर लाउनुपर्छ। मलाई लाग्छ नेपाली सेनाले यो विषयमा गम्भीर संवाद गर्यो। अब त्यस्तो घटना काहीँ भयो भने ट्र्याक्टर लाग्छ, अब चाहिँ लाग्छ भन्दा त्यस्ता कच्चा मान्छेहरू नीति बनाउने ठाउँमा कुनीति बनाउने मान्छे प्रवेश भइसकेपछि त्योबाट त चल्दैन।
हजुर
त्यसको निमित्त सुरक्षा निकायले ध्यान दियो। प्रहरी प्रमुखहरूले चाहिँ कतै अपराध कतै छ, गम्भीर अपराध छ, मुद्दा लाग्ने छ भने त खोज तलास गर्छ।
हजुर
त्योबाट बच्नको लागि प्रहरी प्रमुखमाथिको चाहिँ त्यो मिसाइल प्रहार गरेको हेर्नुहोस् है।
हजुर
म चाहिँ राष्ट्रलाई त्यो भनेको राष्ट्रलाई असफल पार्ने योजना भनेर भन्छु यसको अर्थ। त्यसकारण हाम्रो अब यहाँ अब यो स्थिति त भइसक्यो नि त, बिग्रिसक्यो नि, यसलाई सम्हाल्नु परेन। अब सम्हाल्ने भनेको त त्यही भएर चाहिँ अब मैले अघि भने नि, बालेनजी मुस्ताङ जाँदाखेरि यी यस्ता विषयहरूमा पक्कै पनि त्यहाँ संवाद भएको होला।
हो
रिफ्रेस भनेको त्यही हो।
हजुर
नेपाल पनि त ह्याङमा छ नि होइन, आगलागी भएको छ, धुवै धुवा छ, खरानी भन्दा केही छैन, राष्ट्र ह्याङमा छ होइन, उठाउनु परेको छ भन्दा यो ह्याङलाई चाहिँ अब कटौती गर्दाखेरि चाहिँ के गर्ने भन्ने प्लान बनाउनु पर्यो।
हजुर। खरानीबाट उठाउनु परेको छ होइन? हजुर
त्यसकारण अब प्रहरी प्रमुखमाथिको चाहिँ यो अब उहाँहरूले सक्ने कुनै कुरो म देख्दिनँ। प्रहरी प्रमुखलाई कारवाही नै गरे पनि के भनेर कारवाही गर्ने, कारवाही नै जबरजस्ती गरे भने तिनीहरूमाथि कसरी कारवाही हुन्छ भन्ने कुरो अब तय भइसकेका देख्छु म चाहिँ।
हजुर
यो घटनालाई यसै गरी हेरौँ। अब
हजुर। अहिले पछिल्लो समय यो सुगौली सन्धि अब लाई लिएर विभिन्न कुराहरू यो गर्यो। अहिलेको स्थिति चाहिँ सुगौली सन्धिभन्दा अगाडिको यो जस्तै छ भनेर हाम्रो प्रचण्डले पनि कतै कार्यक्रममा उठाउनु भयो। अब अहिले फेरि सुगौली सन्धिको चाहिँ यो सकल प्रति पनि छैन भन्ने जस्तो कुराहरू पनि आए। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो सुगौली सन्धिको सकल पत्र खोज्ने चाहिँ नक्कल हो कि ओरिजिनल हो मलाई थाहा भएन होइन।
हजुर
यहाँ छैन भन्दैमा निर्माण गर्नुपर्छ कि पर्दैन?
हजुर
ल छैन अरे। मलाई लाग्छ सुगौलीको सकल पत्र अब त्यो बेलामा कसैले बेमान गरे, काहीँ लगेर बेचे भने त भन्नु केही छैन होइन।
हजुर
त्यहाँ त एउटा विपक्षी दलका नेताले सोध्यान हो परराष्ट्र मन्त्रीलाई
हो।
पत्र छ कि छैन भनेर, यो त
यसरी मिडियामा यो छ, हामीसँग छैन गयो भनेर आउनु कतिको उपयुक्त हो त?
होइन। त्योभन्दा पनि यो सरकारलाई अब चेप्ने काम भएको हो, गरे भए हुन्थ्यो नि त।
हजुर हजुर
उसो भए विषय के हो भने त्यो अहिले आवश्यकताको विषय थिएन।
हजुर
हाम्रो त्यो विषय भनेको सुगौली सन्धि भनेको अब अहिले लिम्पियाधुराको विषय सल्ट्याउन त होला, त्यसको लागि त तपाईँको चाहिँ हाम्रो जङ्गबहादुर राणाले तत्कालीन ब्रिटिससँग के सुगौली सन्धिको नक्सा देखाएर चाहिँ त्यो जग्गा फिर्ता ल्याएको होइन नि त।
हो हो। बाँके, बर्दिया, कैलाली पनि थियो।
त्यो त उहाँले रणनीतिक रूपमा के गर्नुभयो भन्दा 1816बाट गुमेको भूगोल पुरै फिर्ता आउँछ कि भनेर बेलायतसँग शर्त तेर्स्याएर गएको, पछि दिँदा 4वटा मात्रै जिल्ला दियो
हो हो, सिपाही विद्रोह त्यहाँ भएको सिपाही विद्रोहलाई आफूले हो सेनासहित उनी चाहिँ त्यहाँ लड्नका
होइन। लखनऊ विद्रोह दबाउनको लागि सशर्तसहित गएको इतिहासले त्यो बताउँछ होइन। तर 4वटा जिल्ला मात्रै भने त्यस्तो रणनीतिक कौशलता हुनु पर्यो नि त।
हो।
अब अहिलेको नेपाल उसै त हामी चाहिँ भारतसँग सबभन्दा बढी भर पर्न परेको छ, चिनसँग भर पर्न परेको छ, अनि हामी अरूसँग भर पर्न पर्ने स्थितिबाट पहिला आफू बलियो भएर चाहिँ कूटनीतिक संवादद्वारा त्यो लिम्पियाधुराको मुद्दा टुङ्ग्याउनु पर्ने ठाउँमा अनि उल्टो यहाँ 1816 को सुगौली सन्धि खै भनेर हुन्छ।
हजुर हजुर हो
त्यसो त पहिलो पार्टी नेपालको मै होइन तपाईँहरूसँग भन्ने नारायणीमा पहिला चाहिँ लाल बक्स रातो बक्सा थियो त नेपालको मूल कागजपत्र भएको बक्स, त्यो बक्सा चाहिँ अहिले के हामीले नारायणी सङ्ग्रहालय घुम्न जाँदा देख्छौँ त, कहाँ छ त त्यो?
हो हजुर
हाम्रो विशेष कागजपत्र त त्यहाँ थियो होला।
हो। आर लेख्या हुन्थ्यो अरे माथि, अनि ट्याक्क रातो बक्समा आर लेखेर राखेको थियो भनेर आयो।
अनि हाम्रो त्यस्ता महत्त्वपूर्ण डकुमेन्ट भएका उनै छैन, कुनै त्यो बक्सा नै छैन भनेपछि यो सरकारलाई ऐठ्याउने
हो हजुर
होइन, यो बालेन्द्र सरकारलाई ऐठ्याउने काम भएको हो।
हजुर
यद्यपि त्यो हुनु र नहुनु सरकारले भए पनि त रणनीति रूपमा छ भन्यो भने फेरि आगो लाउने योजना हुन सक्ला, कहाँ छ भन्ला, यहाँ छ भनेपछि त्यसलाई बिस्तारै आगो लाएर नष्ट बनाइदिनु पर्यो।
हजुर
किन योगी नरेन्द्रनाथको त दुई दुईपल्ट चाहिँ कुटीमा आगो लगाइसके नि त, किताब नष्ट गराइसके
हो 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 हो। सन्धिपत्रहरू दुनियाँ सबै आगो लाग्यो।
होइन। भनेपछि अब एउटा पशुपति ब्याङ्क छ, पशुपतिमा नि मलाई त लाग्छ पशुपतिमा योगी नरेन्द्रनाथकोमा नि आगो लाउँछ नि त्यहाँ, किनभने गजेडीभन्दा कोही देखिँदैन त्यहाँ, एकल ठाउँ छ, दमकल जाने ठाउँ पनि छैन होइन।
हजुर
अनि त्यहाँ चाहिँ एउटा एकजना सीमित म योगी नरेन्द्रनाथको के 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 भन्छन्, अनि त्यो योगी नरेन्द्रनाथको अध्ययन अनुसन्धानको हस्तलिखित पेपर तपाईँको प्रकाशित पनि गर्दैन, त्यो त खास पुरातत्व विभागलाई जिम्मा लाउनु पर्थ्यो।
हजुर
म त सन्दर्भ यो तपाईँले नसोधे पनि म भनिहाल्छु, पशुपतिनाथको माथि मृगस्थलीमा भएको योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद छ, त्यो पुरातत्व विभागलाई अहिले नै जिम्मा लाउनुपर्छ, त्यो पुरातत्व विभागले संरक्षण गर्नुपर्छ त्यो।
हजुर
अब बाँकी त्यति छ त्यहाँ जति भयो नि नरहरि आचार्यको के अरे योगी नरेन्द्रनाथको त्यो इन्टेलेक्चुअल सम्पत्ति भोलि काम लाग्छ नेपालको लागि चाहिँ इतिहासको चाहिँ वास्तविक त्यो शिलालेख कहाँ कहाँ अनुसन्धान गर्नुभयो होइन, त्यो संरक्षण गर्नु परेन।
ना हो
अहिले कुनै एउटा परिषद बनाएर कुनै एउटा निजी सङ्घ संस्थाहरूले पैसा उठाएर कमाइ गरेर चाहिँ खाने बाटो बनाउन पाइँदैन, त्यो राज्यको सम्पत्ति हुनु पर्यो भन्ने माग गर्छु। त्यसकारण 1816 को सुगौली सन्धि मेरो अन्तर्मनमा लागेको चाहिँ छ।
हजुर।
त्यो चाहिँ अहिले छ भनेर ड्याङ ड्याङ देखाउँदा फेरि अब सिंहदरबार जस्तै, राष्ट्रपति कार्यालय जस्तै, सर्वोच्च अदालत जस्तै आगो लगाएर सिद्ध्याउने योजना बनाउँछन् होइन, बनाउँछन्।
यहाँ रहेछ भनेर चाहिँ आगो लगाइदिने हो कि होइन? अहिले फेरि जेनजी आन्दोलन जस्तो हुने सम्भावना छ भन्छन्।
त्यसकारण एकदमै म यो मामिलामा चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालजीलाई हार्दिक धन्यवाद दिन्छु, किनभने यो समय ठिक छैन कि यहाँ भएको चिज सबै देखाइयो भने चाहिँ हुँदैन।
हजुर हजुर
तर मलाई आत्मविश्वास जहाँसम्म छ कि त्यस्ता डकुमेन्टहरू एक ठाउँमा मात्र हुँदैनन्, तीन ठाउँमा हुन्छ।
हजुर
यो कुरा म स्रोत व्यक्ति भन्दिनँ, बालुवाटार जग्गा घोटाला काण्ड, टियुको जग्गा घोटाला काण्ड होइन, त्यो अनुसन्धान गर्ने हाम्रो पूर्व सचिव शारदा प्रसाद त्रिताल सरले पनि भन्नुभएको छ।
हजुर हजुर
उहाँको चाहिँ, उहाँ त जिम्मेवार निकायमा बसेर सचिव भइसकेको मान्छे, त्यो तीन ठाउँमै नष्ट गर्न सम्भव छैन होइन।
हजुर
त्यसकारण त्यो समय अहिले भएको छैन कि जसरी बीपी कोइरालाले प्रजातन्त्र ल्याउन अझै पनि पूर्ण प्रजातन्त्र ल्याउन समय भएको छैन, त्यसकारण राजासँग मेलमिलाप गरेर जानुपर्छ भन्ने नीति लिएर आउनुभयो नि त, मेलमिलापको नीति 2033 पौष 16 गते होइन हो।
हजुर
त्यस्तै अहिले नेपालको भएभरको नेपाल बल्ल थिग्रिन खोजेको छ, फेरि अर्को एउटा भदौ 24बाट गुज्रिरहेको छ होइन।
हजुर
नेपालले आफूलाई अब कसरी हुन्छ त भन्दा क्षेत्रीय सन्तुलन मिलाएर, उत्तर दक्षिणलाई पनि मिलाएर, नेपाललाई अहिलेसम्म धेरै किसिमको सहयोग गर्ने, सार्वभौम सत्ता सम्पन्न हुनको निमित्त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाउनलाई सहयोग गर्ने, अमेरिकादेखि सबैसँग कूटनीतिक सम्बन्ध विस्तार गर्दै नेपाल राष्ट्रले एउटा नयाँ ट्र्याक खोलिरहेको समयमा मसँग यो छ, यो छ, यो छ, यो छ भनेर भन्ने समय होइन।
हजुर।
यो चाहिँ एकदमै डिप्लोमेटिक एन्सर दिनुभएको जस्तो लाग्छ मलाई। परराष्ट्र मन्त्रीलाई चाहिँ त्यसरी जवाफ दिनुभएकोमा हार्दिक धन्यवाद भन्छु म चाहिँ।
शेरबहादुर देउवा लगभग अब भनौँ न 8-9 महिना पछाडि नेपाल चाहिँ उपचार गरेर नेपाल फिर्ती भएको छ। अब उहाँको चाहिँ यहाँ आएपछि उहाँले चाहिँ एउटा कार्यक्रममा मलाई चाहिँ राजाले त नसकेको यस्ताहरूले के सक्छन् भन्ने जस्तो अभिव्यक्ति पनि दिए। अनि त्यस पछाडि म हिन्दू हो हिन्दू भनेर हिन्दूको कुराहरू पनि मिसाए। अब यो उनले यो कतिले त अब यो राज संस्थापट्टि ढल्केको भन्ने कुराहरू पनि गरे। अब यसो हेर्दाखेरि राजाले त नसकेको यस्तोले के सक्छ मलाई, हामीलाई के भन्दा हिसाबले राजालाई पनि ललकारेको जस्तो सुनिन्छ। अब यो हिन्दूको कुरा म हिन्दू हो हिन्दू भन्दाखेरि अब हिन्दू त सबै हिन्दू, अब यहाँ धेरै जस्तो हिन्दू नै छन्। अब हिन्दूको कुरा गरिरहेको हिसाबले हेर्दाखेरि अब राजनीतिमा धर्म मिसाउन लाग्यो कि जस्तो पनि देखिन्छ। अब यो जुन उहाँको यो भनाइ, उहाँको जुन यो कुराहरूलाई कसरी हेर्नु भएको छ?
अनि सबभन्दा पहिला त शेरबहादुर देउवामाथि जसरी उहाँको परिवारमाथि जो आक्रमण भयो भदौ 24मा, त्यो दुःखदायी घटनाको म एकदमै भर्सना गर्छु।
हजुर हजुर
त्यो मामिलामा शेरबहादुर देउवाहरू त्यो बेलादेखिको राजनीतिज्ञको रूपमा विकास भएर आउनु भएको छ, होइन?
हो हो
उहाँ यो देशको एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो र उहाँले पछिल्लो चरण नेपाली काङ्ग्रेसको सभापति हुन्छु भनेर भन्नु पनि भएको थिएन। यद्यपि उहाँको अब त्यो भदौ 24को स्थिति त्यो बन्यो। त्यो कोणबाट हेर्दा अब अहिले नयाँ परिस्थिति विकास भइरहेको सन्दर्भमा नेपालको एउटा नेतृत्व विदेश गएर बस्नुपर्ने, चाहे जेको बहानामा भए पनि त्यो ठिक चिज होइन। त्यसकारण उहाँलाई नेपाल ल्याउने वातावरण जसले बनायो अथवा उहाँ आफै आउनुभयो, यो एकदमै स्वागतयोग्य कदम।
हो
र शेरबहादुर देउवामाथि जो कारवाहीको डन्डा चलाउनै पर्छ भन्ने सरकारको जो थियो, दुई दुईपल्ट कि तिन तिनपल्ट रेड कर्नर नोटिस समेत जारी गरिसक्दा बरु अन्तर्राष्ट्रियले चाहिँ शेरबहादुर देउवालाई एक किसिमको अघोषित भए पनि मान्यता दियो, ए आफ्नो नेतृत्वलाई यस्तो गर्ने हो, गलत भयो भने हो त्यो अघोषित रूपमा, होइन?
हो हो हजुर त्यो पनि हो। रेड कर्नर नोटिसमा चाहिँ प्रमाण पुगेन भनेर फिर्ता गर्यो।
त्यो प्रमाण पुगेन भनेको त्यही हो अर्थ।
अँ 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 हो हो अँ हजुर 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 अँ अँ हो
हामीले सिधै त्यो अरू भाषा प्रयोग गर्दैनौँ है, हामी जे भए पनि आफूलाई अलि राजनीतिक रूपमा चिराउन खोज्ने भएको हुनाले एन्सर त्यसरी दिया हो। त्यसकारण शेरबहादुर देउवा नेपाल आगमन भइसकेपछि अब उहाँले नेपाल राष्ट्रको अघि मैले भने नि नमिलेको संविधान मिलाउनको लागि कति भूमिका खेल्नुहुन्छ त्यो त समयले देखाउला। त्यस अर्थमा म शेरबहादुर देउवालाई के भन्छु भने त्यो टिमलाई नमिलेको संविधान, यो सरकारले, अहिलेको सरकार जो विशेष सरकार बनेको छ यसको मेन उद्देश्य म त्यही बुझ्छु। त्यस कारण नमिलेको संविधान मिलाउनलाई भूमिका खेल्नुहोस्, त्यो कङ्ग्रेसलाई एक बनाएर, काङ्ग्रेसलाई जुदाएर होइन, होइन? त्यहाँ सबैलाई मिलाउनु पऱ्यो नि त, पुरानो नेतृत्व भएपछि मिलाउन सक्नु पऱ्यो, नभए कम्तीमा उहाँ अभिभावक त हुन सक्नुहुन्छ, होइन? नयन सिंह महर्जीले गर्नुभएको प्रस्ताव त ठिक छ नि, गगन थापासँग संवाद गरौँ, सबैसँग संवादमा आउनुहोस्, अभिभावकले त संवाद गराउने हो नि, आफ्ना छोराहरू होइन भतिजहरू आफ्ना इष्टमित्रहरू झगडामा फस्यो भने के हो भनेर सबैभन्दा प्रमुख अभिभावकले चाहिँ संवाद गराउनु पर्यो।
हो हो
त्यसको जिम्मेवारी शेरबहादुर देउवाले लिँदै सर्वोच्च अदालतमा भएको जो परेको मुद्दा छ त्यो मुद्दा जे निष्कर्ष, त्यो मुद्दामा त एउटा निष्कर्ष आउँछ, जे आउँछ त्यसलाई एक्सेप्ट गर्ने र बरु अर्को एउटा तेस्रो व्यक्तिलाई चाहिँ सभापति बनाएर लिएर जाने गरेको नेपाली काङ्ग्रेसलाई मिलाउँदै नमिलेको संविधानलाई मिलाउनमा उहाँहरू जस्तोको भूमिका आवश्यक छ। म शेरबहादुर देउवाको जस्तै भूमिका केपी ओलीको पनि म त्यही देख्छु, प्रचण्डको नि त्यही देख्छु, न कि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली फेरि पार्टीको अध्यक्ष भएर नेपाली जनताको अपेक्षा विपरीत उहाँहरू नेतृत्वै हुने, मै हुनुपर्छ भनेर भोलि शेरबहादुर देउवाले जस्तै प्रचण्डले म नि हिन्दू हो भन्ने, केपी ओलीले नि म नि हिन्दू हो भन्ने बेलामा भन्या भरमा नेतृत्व बन्छु भन्ने कल्पना नगरे हुन्छ, त्यो गर्नुहुन्न।
हजुर
उहाँहरू एउटा राष्ट्रको अभिभावक भएर सरकारलाई सहयोग गर्ने गरी अनि त्यो पार्टीमा पनि नयाँ पुस्तालाई लिएर आएर क्या।
हजुर
म प्रचण्डलाई चाहिँ के भन्न चाहन्छु भने नेतृत्व हो, अहिलेसम्म तुलनात्मक रूपमा नेपालको राजनीतिक नेतृत्व पछिल्लो चरणको नेतृत्व प्रचण्डै हो। तर अब प्रचण्डले भनेको कुराहरू त मभन्दा पछि कसलाई चाहिँ नेतृत्व सुम्पने त आउनुहोस् न भन्दा त आउने कुरामा त सब आउन बाटो खोलिदिनु पऱ्यो नि प्रचण्डले पार्टी अध्यक्ष भएपछि।
नेतृत्व विकास गर्ने जिम्मेवारी पनि त नेतृत्वको, प्रमुख नेतृत्वको होइन। केपी ओली पछि चाहिँ नेतृत्व विकास गर्ने जिम्मेवारी केपी ओली पार्टी अध्यक्षको हैसियतले लिनु पर्दैन। पार्टीमा नेतृत्व विकास नगर्ने अनि मुहान ओगटेर बसेर त हुँदैन नि, त्यो त विस्फोट हुन्छ। जुन विस्फोट भयो भदौ 23 र 24, अहिले केपी ओलीले अन्तर्वार्ता दिइरही यस्तो भयो उस्तो भयो, मैले एसटिभी खबरमा हेर्दै थिएँ, ठिक हो त्यो, उहाँले भनेको एकदम ठिक हो, गरेकै त्यही होला। त्यो नि एमाले भित्रका चाहिँ सक्षम युवा शक्तिहरूलाई अगाडि बढ्ने बाटो खोलिदिनु पर्दैन। त्योभन्दा पछि कि नेतृत्वै छैन भन्ने हो। मानव प्रचण्डले अहिले राजीनामा दियो भने के परलय हुन्छ? केपी ओलीले राजीनामा दिनुभयो भने परलय हुन्छ? के परलय हुन्छ? युवाहरू आउँछन्, युवाहरूले जुत्छन् नि अहिलेकोसँग,
संरक्षक आफू बसेर होइन।
हो नि। त्यसकारण शेरबहादुर देउवाको नेपाल आगमन यो हार्दिक स्वागत योग्य छ। मात्रै सरकारको योजना, नमिलेको संविधान मिलाउने योजना, त्यो योजनालाई चाहिँ कसरी उहाँले सघाउनुहुन्छ भन्ने कुरामा भर पर्छ। होइन भने अब यहाँ त अब जे पनि हुने भइसक्यो, यहाँ त 2-4 घन्टामा होइन जे पनि हुने भन्ने कुरा भइसक्यो। अब उही विधि र पद्धति राजनीतिक मार्ग फेल भइसकेको ठाउँमा राजनीतिक मार्गमा बनाउनु भएन। देउवा, केपी ओली, प्रचण्ड जस्ता नेतृत्वहरूले राजनीतिक मार्ग बनाएर युवाहरूलाई त्यसमा चाहिँ लिएर आउनु भएन भनेदेखि त के हुन्छ त? हामी चाहिँ यदुवंशीय विनाशमा जान्छौँ। त्यसपछि जसको हातमा लट्ठी उसकै हातमा भैँसी हुने परिस्थिति चाहिँ बन्छ। त्यो त नेतृत्व असफल हुने बाटो हुन्छ। त्यस कारण शेरबहादुर देउवाको आगमनलाई म हिन्दू भनेको कुरालाई होइन हामीले अन्यथा व्याख्या गर्नुहुन्न। तर यो देश हिन्दू राष्ट्र नेपाल हुनु हुँदैन। देशको धर्मै छुट्टै हुन्छ। देशको एउटा यहाँ 142 भाषा भाषी संस्कार संस्कृति हामी बहुपक्षीय छौँ नि त होइन।
हजुर।
यो एकल धर्म एकल भाषा त्योसँग जोडेर केन्द्रीय राज्यको चाहिँ चिनारी त्यस्तो हुँदैन। त्यसकारण नेपाल राष्ट्रको चिनारी सभ्यतागत राष्ट्रको जगमा शान्ति क्षेत्र नेपाल चाहिँ हुनसक्छ। विश्वमा त चिनारी त्यो पो हुनु पर्यो त। हाम्रो नेपालको बहुसभ्यता, सबैभन्दा पुरानो जनक सभ्यता के अरे किराँत सभ्यता,
अनि धर्मनिरपेक्ष चाहिँ हुनु अहिले छ, त्यो त भइरहनु पर्छ।
धर्मनिरपेक्ष विषय नै धर्मको विशेष धर्म भनेको राष्ट्रको धर्म स्वतः हुन्छ नि। संविधानको पालना गर्नु राष्ट्रको मूल धर्म हो, त्यो संविधान अनुसारको। र त्यो संविधान भनेको देश र जनताको निमित्त बनेको एउटा मार्ग हो, त्यसलाई पुरा गर्नु नै राज्यको धर्म हो। अब अघि भने जस्तो त्यो धर्म भनेको के हो? यहाँका नागरिकहरूलाई रोजगार सिर्जना गर्नु राज्यको धर्म हो, होइन? सबैलाई समान अवसर प्रदान गर्नु राज्यको धर्म हो।
त्यसो त तपाईँले भनेअनुसार त धर्मनिरपेक्ष भन्ने नै हुँदैन नि, होइन?
हुँदैन, हुँदैन। राज्यको धर्मनिरपेक्ष भन्ने नै हुँदैन। यो धर्मको विषय राज्यमा घुसाउने नै होइन।
धर्मको
राष्ट्रको चिनारीको कुरा आयो नि, जस्तो नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको करिब करिब त्यो बरु अहिले तुलनात्मक रूपमा ठिकै छ, हाम्रो परम्परादेखि चलिआएको धर्म संस्कार सनातन संस्कृति के भन्नुभएको छ होइन, त्यो पनि भन्न पर्दैन क्या मैले भनेको।
हो,
हाम्रो आफ्नो त सभ्यताको जग छैन, हाम्रो किराँतको एउटा संस्कार संस्कृति छ, हाम्रो चाहिँ तराईको चाहिँ एउटा संस्कार संस्कृति, त्यसलाई हामीले सभ्यता भन्छौँ। थारू, मगर, गुरुङ, खस, काठमाडौँ उपत्यका भनेको नेवारहरूको चाहिँ यो सभ्यता होइन।
हो,
नेवा भनेको यहाँ बरु अहिलेसम्मको राज्यले गलत के गर्यो, धर्म छोडेको चाहिँ राज्यले धर्म छोडेको भन्छु म। नेवा भनेको जाति होइन, नेवा भनेको सभ्यता हो। त्यो सभ्यतासँग संस्कृति हुन्छ, परम्परा हुन्छ होइन। गुरुङ त्यो सभ्यता हो, गुरुङ भनेको जात होइन।
हजुर।
हामीले बरु धर्म विषय र संविधानमा चाहिँ गुरुङ जाति, मगर जाति, नेवा जाति भनेर चाहिँ अर्को यहाँ त दलित त चाहिँ के भनेर हालिदियो। त्यो राज्यले धर्म छोडेपछिको स्थिति हो त्यो।
ए भनेपछि अहिले राज्यले धर्म छोडिरहेछ।
धर्म हाम्रो संविधानमा धर्म छोडेको परिणाम हाम्रो संविधान भयो नि। त्यसकारण त यो संविधानले चाहिँ कानुन बनाउन सकेन, यो संविधान अनुसार राज्य चलेन चलेन भन्छन् होइन। यो काङ्ग्रेस एमाले माओवादीले भने त्यही होइन, कसरी चल्छ अरे?
हजुर।
हाम्रो सभ्यतालाई जाति भनिदिने, जात त्यो गुरुङ जात हो, मगर जात हो। ल यसको चाहिँ बृहत रूपमा म त भन्छु ठुल्ठुला मिडियाका यहाँ को को छन्, के के अन्तर्राष्ट्रिय दुनियाँ कन्क्लेभ चलाउनुहुन्छ, ल चलाउनुहोस् न हेरौँ। यो त हाम्रो सभ्यता होइन। सभ्यता भनेको भाषा हुन्छ, लिपि हुन्छ।
नेपाल राष्ट्रको त संयुक्त राष्ट्रसङ्घमा रञ्जना लिपिमा चाहिँ नेपाल राष्ट्रको चिनारी हाम्रो छुट्टै रञ्जना लिपि बुझाएको होइन।
हो, महेन्द्रको पालो।
अनि यो कुन जात हो? नेपालको जात हो रञ्जना लिपि? त्यो भनेको नेपालको मौलिक स्वतन्त्रता हो है, हाम्रो यो हो भनेर त्यसको आधारमा छुट्याएको होइन। अनि यहाँ हाम्रो मुन्नु त्यो संस्कृति हो। अब यहाँ त आदिवासी, जनजाति, त मगर, त छेत्री, त गुरुङ, त यो जाति, त उहाँ जाति, अनि तेरो जातको अधिकार चाहिन्छ, हुँदा हुँदा जातको नाममा राज्य चाहिन्छ भनेर हामीले बिगारिसक्यौँ। अनि त्यसैलाई हामीले कानुन त्यसैलाई कार्यान्वयन गर्ने भनेर लागेको छ।
यो त नेताहरूले बिगारे नि।
कहाँ कार्यान्वयन हुन्छ भनेको? नेताले बिगारे पनि त संविधानै हामीले पाइसक्यौँ त, संविधानले गाइडलाइन गरेन।
हो हो
अनि त्यसकै उदाहरण त हामी समाजवाद उन्मुख भन्यौँ। मानौँ हामी व्यापक मात्रामा राष्ट्रिय पुँजीको विकास गरेर वितरण गर्ने ठाउँमा पुगिसकेका जसरी समाजवाद उन्मुख भन्यौँ। के हो समाजवाद उन्मुख भनेको? सबभन्दा पहिला त हाम्रो चाहिँ गरिबी अन्त्यको निमित्त हाम्रो जमिनका उपयोग कसरी गर्ने, हाम्रो ध्यान त्यो हो नि। ऊ हाम्रो टीकाराम यात्री अमेरिकामा गएर चाहिँ भिडियो खिचेर हाल्नुहुन्छ। टीकाराम यात्री जस्ता मान्छेहरूले हामीहरू जस्तो मान्छेहरूलाई बोलाउनुहुन्न। अनि अमेरिकामा गएर वा 45,000 हेक्टरमा खेती गरेको भनेर उहाँले अमेरिकनको चाहिँ एउटा प्रचार प्रसार गर्नुहुन्छ। नेपालमा बहस चाहिने त्यो हो। हामी व्यवसाय कृषि खोज्ने अनि जमिन चाहिँ टुक्रा टुक्रा, हदबन्दी छ होइन जमिनमा, जमिनमा हदबन्दी लगाएर व्यवसाय कृषि हुन्छ?
हो, त्यो त हुँदैन। पहिला जमिनमा हदबन्दी लाउने, अनि त्यस पछाडि अनि व्यवसाय कृषि गर्ने, अनि त्यसपछि अब जति छ त्यतिमा गर्ने त हो।
अनि व्यवसाय कृषि हुन्छ? के नीति हो यो राज्य? अनि समाजवाद उन्मुख, यो गलत छ। हो, महेन्द्रको शासनकालमा एउटा परिवेश थियो होला, फेज आउट भयो क्या त्यो, अहिले फेज आउट भयो होइन। त्यस कारण हामी त भोल्युममा कृषि खेती गर्नु पर्यो। भोल्युममा कृषि खेती गर्नुको निमित्त हाम्रो त खेतीको लागि हिमाल पहाड तराईको जग्गा त्यही अनुसारको उत्पादन हुन्छ नि त। अनि त्यो भोल्युमको खेती गर्दाखेरि चाहिँ बरु त्यहाँको गाउँलेलाई इन्भल्भ गराउने, ठुलो खेती धेरै खेती एकैचोटि गराइयो भने त्यो नीति चाहिँ राज्यको न हाम्रा सांसदहरूले त्यस्तो विषयमा चाहिँ बहस उठाउँछन् होइन, सांसदहरूले त्यो बहस। त्यसकारण हामीले चाहिँ अब सांसदै नभन्नुको कारण त्यो अपवाद बाहेककोलाई फेरि सुवाङ नेम्वाङ होइन, अर्को हाम्रो त्यहाँ निष्कल राई, उहाँहरूलाई चाहिँ फेरि अहिलेसम्मकै अब्बल सांसदको रूपमा मान्नुपर्छ। यसो हेर्दा अहिलेको युवा पुस्ताहरूले त नेपाली काङ्ग्रेसमा निष्कल राई, नेकपा एमालेमा चाहिँ सुवाङ नेम्वाङलाई चाहिँ पार्टी प्रमुख बनाएर लिएर गए हुन्छ है।
सुवाङ हजुर,
अर्को हाम्रो एकजना लेडिज हुनुहुन्छ उषा किरण तिमल्सिना, एमालेको हो क्यारे होइन, उहाँ जस्ता मान्छेहरू होइन।
हो हो
रामकुमारी झाँक्री त अझ उमेर गएको होइन, रामकुमारी झाँक्रीसम्मका तपाईँको नेकपा माओवादीमा रेणु दाहाल जस्ता छन् नि मान्छे।
हो
अर्को एकजना के चन्द देख्दै थिएँ संसदमा मैले होइन, पश्चिमको के चन्द हो उहाँको नाम बिर्सेँ मैले ठ्याक्कै, यति राम्रो प्रस्तुति छ, उहाँ माओवादीको सांसद हुनुहुँदो रहेछ सुदूरपश्चिमबाट, यति राम्रो प्रस्तुति छ। यो भनेको के हो भन्दा नमिलेको संविधान, मूलत राज्यको नीति नमिलेको। यहीँ हामीले बृहत्तर विकास गर्नको लागि अहिले हेरौँ त, ल दिउँ त, हाम्रो चाहिँ हेटौडा सिमेन्ट कारखानाको अहिले मैले भन्दै थिएँ उदाहरण, नेपाली सेनाले एउटा कपडाको जिम्मेवारीले छोडिदियो होइन। नेपाली सेनालाई म त भन्छु अर्को नेपाली सेनालाई बैङ्क पनि खोल्न दिनुपर्छ, एउटा आर्थिक रूपमा सक्षम बनाउनुपर्छ क्या, किन राज्य त कुनै पनि बेलामा सेनालाई खुट्टा काटौँ भन्छ नि त, यहाँ त त्यस्ता त्यस्ता शासकहरू जन्मिन्छ, कम्तीमा आर्थिक रूपमा सक्षम हुन्छ नि त सेना। हेटौडा कपडा उद्योग मात्रै होइन, सेनाको अरू के के माग छ कुनै होइन, यो चाहिँ मेरो फेरि सेनाको माग होइन है, यो चाहिँ मेरो माग, पहिलो पार्टी नेपालको माग, नेपाली सेनालाई आफ्नो बैङ्क चलाउन दिनुपर्छ। त्यसपछि कसैले धोका दिन सक्दैन क्या। अब सेनाले धोका दियो भने त राष्ट्रिय कोल्याप्स हुन्छ, सिद्धिहाल्यो, त्यो सम्भावनै हुँदैन होइन। सेनालाई त्यसरी चाहिँ हामीले सोच्न पनि हुन्न। सेना बलियो हुने भनेको कपडा उद्योग चलाउन दिएको छ, चलाएको छ, अर्को कुनै चाहिन्छ त्यो चलाउनु पऱ्यो। म भन्छु एउटा बैङ्क दिनुपर्छ, कम्तीमा कति 78-80 अरब कति पैसा छ, त्यो पैसा चलाएरै सेनाका चाहिँ सदस्यहरूलाई सहयोग गर्छ होइन। अर्को भनेको उदाहरणको लागि गोरखकाली टायर उद्योग फेल भयो कि पास भयो, त्यो फेल हुने कि पास हुने त्यो भनेको फाइदा कि घाटामा भन्ने कुरा निजी क्षेत्रलाई जिम्मा देऊ न, ओपन टेन्डर गरिदेऊ। जस्तो रसियाले प्रस्ताव गरेको छ वीरगञ्ज चिनी कारखाना र गोरखाली टायर उद्योग हामी चलाउँछौँ भनेको छ, देऊ न त, घाटा खायो ऊ खान्छ, ट्याक्स त राज्यलाई आउँछ नि, रोजगार सिर्जना यहाँ हुन्छ होइन। जनकपुर चुरोट कारखाना देऊ, बरु क्राइटेरिया राख, रोजगार हाम्रो यहीँको हुनु पर्यो है, कम्तीमा 80% कामदार चाहिँ नेपाली नै हुनु पर्यो, अझ स्थानीय क्षेत्रको हुनु पर्यो भनेर कानुन चाहिँ बनाऊ। जनकपुर चुरोट कारखानामा 80% कामदार जनकपुर क्षेत्रकै हुनु पर्यो होइन।
हो,
गोर्खाली टायर उद्योगमा गोर्खाकै मान्छे हुनु पर्यो 80%। तालिम पुग्दैन भने तालिम देऊ, सरकार र त्यो फ्याक्ट्री चलाउँछु भन्ने कसले हो त्यसको समन्वयतामा तालिम देऊ।
दिलाउनु पर्यो,
उद्योगलाई आधुनिकीकरण गर्नु पर्यो, बजार विस्तार गर्नु पर्यो, त्यो कम्पनीले जिम्मा लिन्छ नि, लिँदैन। बुटोल धागो कारखाना हाम्रो चाहिँ बाँकेको होइन, अर्को बर्दियामा नि छ क्यारे कपास उद्योग छ, त्यो कपासको लागि जग्गा कति आवश्यक पर्छ देऊ, ट्याक्स लिऊ, रोजगार सिर्जना हुन्छ नि, वात्तै हुँदैन। चिनले 5000वटा उद्योग चाहिँ तपाईँको खोल्छु भनेर प्रस्ताव गरिसकेका छ।
चलाउँछु। हो,
त्यस्तै बुद्धि लगाएर बाबुराम भट्टराईलाई चाहिँ हामीले के के गाली गऱ्यौँ। बाबुराम भट्टराईको पालामा भारतीय उद्योग भित्राउनको लागि बिप्पा सम्झौता भएको थियो, त्यसको वातावरणै बनाएनौँ हामीले। अनि राष्ट्र उन्नति हुने, राष्ट्रले विकास हुने गरेको नीति चाहिँ छैन। अनि समाजवाद उन्मुख भनेको छ, अब घाटा खायो भने गर्ने के होइन। चिनी कारखाना अब अहिले नमुना उत्पादन भएको छ, यो राज्यले गरेर हुन्न, निजी क्षेत्रलाई। म त भन्छु निजी क्षेत्रलाई जिम्मा देऊ। अब यो अहिले जे भयो भने प्राकृतिक दुर्घटना घटिसक्यो होइन। केरुङदेखि वीरगन्जसम्मको एउटा चाहिँ अब स्टडी गर्ने व्यापारिक मार्ग प्राइभेट सेक्टरलाई देऊ, उसले लगाउँछ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर खोला, मापदण्ड बनाऊ, नेपाल राष्ट्रको यो हुनुपर्छ भन्ने पर्दैन, अनि हुन्छ विकास। अब यो नीति संविधानमा पनि छैन। कोही अब सांसदहरूको त यो विषयमा छलफल कुरै छोडिदिउँ हामीले। अब अहिले एउटा रसुवा र नुवाकोटमा जो दुर्घटना भयो त्यहाँ ठुलो सङ्ख्यामा हताहती भयो। अब क्षणभरमै चाहिँ जीवन एउटा चाहिँ लासमा परिणत भयो। उहाँहरूप्रति एकदम हार्दिक श्रद्धाञ्जली र शोकमा पुग्नुभएका, दुःखमा पर्नुभएका सम्पूर्णमा हाम्रो चाहिँ समवेदना पनि छ। अब गर्ने भनेको त के हो त? अब द्रुत गतिमा पुनर्निर्माण होइन। त्यहाँ नुवाकोटका रसुवाका साथीहरूको कुरा सुन्दा यति उहाँहरू एक त अहिले आफ्नो परिवारका सदस्य बेपत्ता छन् त्यो चिन्तामा उहाँहरूको अहिले भनाइ यसलाई अब यो त प्राकृतिक विपदमा जे भयो भयो, हाम्रो एउटा क्षमता दुःखले पढाएका छोराछोरीहरू एउटा क्षमतावान हाम्रा नागरिकको चाहिँ क्षति भयो। अब पढाउनु पर्यो, हुर्काउनु पर्यो, परेन?
हजुर
त्यो समय गयो नि। हाम्रो नुवाकोट र रसुवा धेरै वर्ष पछाडि धकलियो सर भन्ने कुरा चाहिँ यहाँ टिचिङ हस्पिटलमा उहाँहरूको लास, अब लासै त होला सम्पर्कमा नआएपछि उहाँहरूलाई चाहिँ अब जीवित भएको भन्ने आशा छैन। टिचिङमा कहिले लास आउँछ कि कहाँ आउँछ भनेर कुर्न बसेको नागरिकसँग आज बिहान भर्खर मेरो कुराकानी भयो। म यहाँ टिचिङमै भएको हुनाले भेटघाट गरिरहन्छु होइन।
हजुर
अहिले 27 जनाको उपचार भइरहेको छ टिचिङमा, आज बिहान एकजनाको मृत्यु भयो है।
हजुर,
त्यसकारण यो नमिलेको संविधान मिलाउनको निमित्त चाहिँ भूमिका चाहिन्छ कि हामी फसेको त्यहाँ हो। अनि हामी यतातिर ध्यान दिन नसक्ने, यो तरिकाले राजनीति पार्टी गठन गरौँ योजनाका सहित अगाडि बढौँ भन्दा कोही नआउने, अनि यहाँ देख्ने कोही भू राजनीति होइन, अनि कोही देख्ने अब मुस्ताङको युरेनियम अमेरिकालाई दिने भयो भनेर देख्ने होइन। अब हुँदा हुँदा प्राकृतिक विपद त्यत्रो परेको छ, चीनको क्षेत्रमा त्यत्रो क्षति भएको छ, अब यहाँ फुट्या छ हिमताल, आजको जमाना हिमताल फुट्यो कि के हो, त्यत्रो सेटेलाइट नक्सा छैन,
हेर्न सकिन्छ,
हेर्न सकिन्छ, भिडियोहरू आइसकेको छ होइन। चीनका विरुद्ध यहाँ गतिविधि भयो, यहाँ चाहिँ टिओबीको सरकार बन्यो भनेर चीनले चाहिँ त्यो बाँध खोलिदिएको भनेर हल्ला गर्ने, हाम्रो ध्यान त्यतातिर छ।
खोलिदियो।
हाम्रो चेतना हो नि त यो देशको अवस्था, हाम्रो चेतनाले त्यता लग्यो कि
हजुर
भने हामी भन्छ नि काशी जाने कुतीको बाटो हिँडिरहेका क्या हामीहरू होइन।
हजुर, हो
त्यसकारण हाम्रो संविधान अवरोधक छ। हाम्रो मूल भनेको अहिलेको अब बालेन्द्र सरकारको पनि ध्यान संविधान संशोधनमा मात्रै ध्यान जान हुँदैन थियो कि यो सुकुम्बासीलाई अहिले चलाउने बेला भएको थिएन, नदी खोला किनारकोलाई हो यस्तै हुन्छ है भनेर हामीले सुरक्षामा लगायो भए नदी खोला किनारकोलाई चाहिँ त्यहाँ पहिला कतिजना छन् त, उहाँ महानगरपालिकाको प्रमुख हुँदा डाटा थिएन, थियो नि त, त्यहाँ कति बसोबास गर्छन्, तिनीहरूलाई कहाँ सार्ने, अनि तिनीहरूलाई सार्दा रोजगार गुम्छ, उनीहरूलाई रोजगारी के दिने भन्ने।
हो,
अनि त्यो टुडे खेलमा दुनियाँ त्यो बेला तालिम चल्यो। अब तपाईँको चाहिँ त्यही बेलामा महानगरपालिकाको तर्फबाट चाहिँ सुकुम्बासी पछि कुनै न कुनै बेला सार्नुपर्छ भनेर तालिम दिनु पर्दैन। बस्ती सरेपछि त तपाईँको चाहिँ बच्चा बच्ची हुन्छन्, स्कुल सार्नु पर्यो, उनीहरूको रोजगार सर्छ, मूल कुरा त रोजगार हो नि। अनि त्यसरी व्यवस्थापन नगरिकन उठ सुकुम्बासी उठ भन्यो, अनि देशभरिको सुकुम्बासी उठे, सरकारलाई नै झन्डै भड्कालोमा हालेन होइन त।
ल हाल्यो, हो
तपाईँको चाहिँ त्यसपछि व्यवस्थापन गाह्रो, पैसा छैन, त्यसकारण सरकार योजना बेगर पनि भयो। सरकारले चाहिँ अब रणनीतिक सन्तुलन मिलाउनलाई पछि चाहिँ बाटो खोल्या छ। सरकारले भू राजनीतिलाई पनि बुझेन, शक्ति राष्ट्रहरूको प्रभावलाई पनि बुझेन। विशेष सरकार त बन्यो, तर विशेष सरकार बनेर के गर्ने, एकैजनाको चाहिँ बहुबुद्धि आउँदैन, उनीहरूलाई पनि डर छ होइन। त्यसकारण यो सरकारलाई असफल पार्न पनि हुँदैन, असफल हुने छुट पनि छैन। अब होइन, वातावरणै त्यस्तो भयो होइन। अहिले तपाईँले सुरुमा सोधे प्रश्न, वातावरणै त्यस्तो भयो, सरकारले कुनै पनि हालतमा अब छोड्नै पर्यो। अब बालेनलाई सबैको यत्रो साथ हुँदाहुँदै पनि छोड्नै पर्ने परिस्थितिमा मर्ता क्या नै कर्ता। त्यो बेलामा म त भन्छु, बालेन्द्र सरकारलाई भन्छु, जनतालाई अपिल गर्नुहोस् सम्बोधन गरेर, साँच्चै देशको नाममा सम्बोधन तपाईँको खोजी पनि रहेका छन्, त्यो सम्बोधनले संसद विघटन गरोस्, राष्ट्रिय सभा निलम्बनमा परोस्। त्यो संविधानले के अरे त्यो सम्बोधनले अब चाहिँ अन्तरिम सरकार, सर्वपक्षीय अन्तरिम सरकार बन्ने वातावरण बनाओस्। हो, त्यो अन्तरिम सरकारले गर्छ। सुशीला कार्कीको जस्तो सङ्क्रमणकालीन सरकार बनाएर देशको निकास निस्किँदैन। हामीले संवैधानिक निकास खोज्या होइन सुशीला कार्कीको सरकार मार्फत। अब संवैधानिक निकासको बाटोमा जाँदा यसरी अवरोध हुन्छ होइन, यहाँ के पुग्दैन, यहाँ के पुग्दैन, फलानु नियुक्त बन्द, फलानु बन्द, फलानु के बेबी, फलानु के बेबी, दुनियाँ अवरोध हुन्छ होइन। दुई तिहाईको सरकार भन्छ न, दुई तिहाईको सरकारका सदस्यले प्रधानमन्त्रीलाई चाहिँ टाउको खाखाइ छन्, यो त मिलेन नि त, कुरो मिलेन। त्यसकारण मिलाउनु पर्ने के हो भन्दा अब प्रधानमन्त्रीले राम्रो गर्न खोज्दा खोज्दै पनि चौतर्फी असहयोगको कारण प्रधानमन्त्रीबाट हट्नु पर्यो भने त्योभन्दा पहिला प्रतिनिधि सभा विघटन गर्ने, राष्ट्रिय सभा निलम्बन गर्ने बाटो त्यसपछि खुल्छ। आवश्यक पर्यो भने राष्ट्रपतिलाई पनि निलम्बन गरिदिने र नयाँ परिस्थिति घोषणा गरेर जाने, राष्ट्रपतीय शासन व्यवस्था सिर्जना गरेर चाहिँ नमिलेको संविधान मिलाउने बाटोमा हामी पुग्नुपर्छ। अब तपाईँले नसोधे पनि यो प्रधानमन्त्रीलाई हाम्रो चाहिँ सुझाव र सल्लाह यो छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।